Welcome back my गाइजहरू, सबैलाई मेरो मिठो भ्लगमा स्वागत रहेको छ। म चाहिँ ठ्याक्कै 20 दिनपछि म चाहिँ फेरि भिडियोतिर आइरहेको छु। म यत्रो दिनसम्म यो मान्छे कहाँ हराउनु भयो होला होइन। म चाहिँ कति गएको थिएँ यसो परीक्षाको प्र्याक्टिस गरिरहेको थिएँ होइन। यसो अलिअलि पढ्नु पऱ्यो नि भनेर यसो गरिरहेको थिएँ। अब चाहिँ अहिले समयसम्म फेरि भिडियो राखिन्छ। अहिले चाहिँ यसो के गरौँ के गरौँ भन्ने भएर म चाहिँ युट्युबमा यसो भिडियो नराखेको पनि धेरै भयो भनेर चाहिँ यसो भिडियो बनाउन लागिरहेको छु। मकै पनि यत्र भइसकेछन् होइन, तपाईँहरूकोतिर कत्रा भयो अनि गाइजहरू। म चाहिँ अहिले फेरि कहाँ जानु ला भन्नुभयो होला, घाँस काट्न भनेर होइन। कपाल पनि ठुल्ली भयो, कतिखेर काटौँ काटौँ भन्ने भइरह। अब म चाहिँ घाँस काट्ने हो, के काट्छु त्यो त थाहा छैन, मलाई थाहा छैन। तिनीहरूको घरभित्र गएर तिनीहरूलाई निकालेर काट्न पनि पाएँ, तिनीहरूले अहिले मेरा कुरा काट्दै बसेछन्। अहिले चाहिँ म घाँस काट्न सुरु गरेँ है त। चाहिँ यो हावा लागेको रुखको घाँस काट्ने भनेर आइरहेको छु होइन। हावा लगाइरह यो रुखमा चाहिँ यत्रो अग्लो रहेको छ, फेरि सक्छु कि नै भन्ने कुरो घाँस काट्न डर लागिरह। यो पनि काट्न सकेछु भने काट्छु है त। कपालमा गाइजहरू अहिले चाहिँ मैले घाँस सास खसालेर पनि भइसकेको छु होइन। हेर्नुहोस् अहिले चाहिँ म घाँस टक्क अब घाँस पनि चाहिँ मलाई पर्वाह घाँस पनि चाहिँ मलाई लगाइसक्यो। हेर्नुहोस् न टक्क, यी हेर्नुहोस्, यी घाँस त यति भइसकेको छ, एक भाइ पक्कै हुन्छ होला होइन। त्यसपछि घाँस सास बोकिन्छ, घर गइन्छ, त्यसपछि भिडियो अपलोड हालिन्छ। फेरि भएन भिडियो चाहिँ मैले 5-6 बजीतिर अब कति बजी राख्ने त्यो चाहिँ थाहा छैन। हेर्न हावा लाई लाई पनि मैले घाँस काट्न सकेँ, डर लागेको लास्ट होइन। काफलका बुट होइन, यिनी काफलका भिडियोमा राख्दाखेरि ज्यादै मेरा चलेका हुन् होइन। अहिले चाहिँ अब काफल साफल छैनन्, अलिअलि काँचा छन्, पाकेका त पुरै भइसकेका छन्। हेर्नु न यसमा फेरि के के गेडा हुन् कि, यस्ता गेडा छन् होइन टक्क पारामा है त गाइजहरू। पारिवरिको भ्यू पनि दामी छ, मेरो मोबाइलले क्याप्चर मात्रै नगरेर है त। टक्क पारामा गाइजहरू म चाहिँ घाँसको भारी सारी बोकेर घरतिर पनि हिँडिसकेको छु होइन। धौ पनि भइरह, के गर्ने यस्तै छ। त्यही गाइजहरू घाँस बोकेर घरतिर बाटोमा छु म होइन। धौ हेरेर घाँसको बारी चाहिँ गरुङ्गो छ, त्यही भएर होइन।